साथीहरू, आज चाहिँ म हटपट बनाएर खाँदैछु हैन। तपाईहरुलाई पनि हटपट कसरी बनाएर खानु सकिन्छ घरमा यो भिडियो देखाउँदैछु, हेर्दै बस्नुहोला। तपाईहरुलाई पनि एकदम जानकारीमूलक भिडियो हुनेछ। अब कहिलेकाहीँ हटपट खानु मन लाग्यो भने घरमै हटपट बनाएर खान सक्नुहुनेछ है त।
यो चाहिँ आजको खानामा चाइनिज पोर्क ससेज हो। अब यो पनि म गर्छु। यसको चाहिँ फेरि यो खोल्ने तरिका यस्तो अलग्गै हुन्छ क्या। यो ठ्याक्कै यसरी झर्दैन, यसलाई भन्छ व्हाइट मसरुम। यो रेडी भइहाल्यो। अब यो चाहिँ तपाईँको टोफु स्किन टोफु भन्छ।
टोफु स्किन हैन? ए, पातलो गरेको टोफु।
हजुर।
अलिक मोटो खालको पनि आउँछ टोफु, यो चाहिँ पातलो टोफु।
हजुर हजुर, यो चाहिँ पातलो टोफु।
यो चाउमिनतिर नि हाल्नु मिल्यो यो?
चाउमिनमा मिल्दैन।
मिल्दैन? ए।
यसको ज्यादाले चाहिँ हटपटमा युज गर्ने हो।
ए।
अनि सब्जीतिर पनि युज हुन्छ।
सब्जीतिर पनि युज हुन्छ।
तर पहिला यो जहिले पनि युज गर्दाखेरि पहिला पानीमा यसरी त्यो तातो पानीमा भिजाएर राख्नु पर्यो।
तातो पानीमा भिजाउनु पर्यो।
चिसो पानीमा भिजाएर यो भिजिँदैन।
हेर्दा झाडु जस्तै देख्छ हैन, तर यो फिङ भन्दो रहेछ यसलाई। अब यो मलाई त थाहा छैन, अब यहाँ भाइले पकाउने मान्छेलाई नै थाहा छ यो कसरी के गरेर लाउने हो। जे जसरी लाउँछ तपाईहरुलाई म देखाउने छु यो भिडियोमा है त। ल, यो चाहिँ फिङ, यसको नामै फिङ हैन?
हजुर, हजुर। अनि यो इङ्ग्लिसबाट चाहिँ ग्लास नुडल भन्छ यसलाई चाहिँ।
ग्लास नुडल?
हजुर।
नेपालीबाट चाहिँ फिङ कि चाइनिजबाट फिङ?
फिङ उस हो, चाइनिज हो।
टिबेटन भाषा हो?
चाइनिज हो।
यो कालिम्पोङतिर पनि बनाउँदो रहेछ नि फिङ भन्ने।
यसको कालिम्पोङबाट पनि बनिन्छ।
कालिम्पोङमा नि मैले देखेको थिएँ फिङ फिङ भन्थ्यो।
कालिम्पोङ होइन, दार्जिलिङ।
कालिम्पोङमा देखेँ मैले, दार्जिलिङ होइन कालिम्पोङमा।
टक्कै यो चाहिँ फेरि
कालिम्पोङमै बन्छ भन्थ्यो, तर त्यो चाहिँ
भिजाएर राख्नुपर्छ यसरी। यो अब भिजेर 5-10 मिनटमा चाहिँ उस हुन्छ, यसको रेडी हुन्छ।
5-10 मिनटमा रेडी, 5-10 मिनटमा चाहिँ रेडी हुन्छ।
हजुर, हेर्नु न।
छोप्नु पर्यो होला नि त।
यो भिजेको पनि ल्यात्तै भइहाल्छ नि।
छोप्नु पर्दैन?
छोप्नु पर्दैन। यो चाहिँ 99 हटपोट मसला। यसको चाहिँ अब धेरै थरीको हुन्छ हैन, तर त्यसभित्र अब यो चाहिँ अलिक के भन्छ त्यस्तो महँगो पनि छैन अनि मिठो पनि छ यो चाहिँ।
धेरै धेरै युज हुने।
धेरै युज हुने।
ए, 99 हटपट मसला यो चाहिँ टिबेटन दोकानतिर गयो भने प्रशस्तै पाइन्छ।
हजुर।
हैन? अब हामीले चाहिँ यहाँनिर भाँडा बसालिसकेको छौँ हटपटको लागि, घरमै हटपट बनाएर खाने भनेर एकदम यहाँ भाइले बनाएर खुवाउने छ। अब मलाई बनाउन आउँदैन, यो भिडियो हेर्दै पछि म पनि बनाउँछु। ल, त्यत्रो चाहिन्छ?
यत्रो हालिदिउँ।
हालिदिउँ है, यत्रो आधी हाल्यौँ अहिले। ल,
अलिक मिठो होस् न त हैन।
यो कति ग्रामको हो यो? कस्तो हुँदो रहेछ है? यस्तो हुँदो रहेछ हेर्नु त। यो माथिपट्टि चाहिँ घिउ जस्तै हुँदो रहेछ यो ठ्याक्क होइन, अनि मुनिपट्टि चाहिँ मसला हुँदो रहेछ।
यो चाहिँ बोसो हो, यो माथिको चाहिँ बोसो हो, अनि यिनीहरू चाहिँ मसला हुन्छ।
मसला हटपटमा हाल्ने। 10 जनाको लागि बनाउनु लागेको भाँडा चाहिँ यत्रो छ हाम्रो, ठुलै छ भाँडा। 10 जनाको लागि हटपट यहाँ हाम्रो भाइले बनाउनुहुन्छ आज चाहिँ। कति होटलमा जाने खाने होइन, खर्च मात्रै धेरै। आज चाहिँ घरमै भाइलाई होटलको कुकलाई नै घरमा बोलाएर मेरो त।
तेल हाल्नु सुरु ल, अब पकाउनु रेडी हो।
पकाउनु रेडी।
यो लसुन र अदुवा चाहिँ स्लाइस हो, यो अहिले नै युज गर्ने हो। यो तिनवटा चाहिँ पछि जाँच्ने हो माथि बनाइसकेर।
पकाइसकेर माथिबाट राख्ने।
हजुर।
ए।
पहिला अब हालौँ न त होइन।
तेल खरिएको छैन क्या?
ग्यासै अफ भएछ, बिर्सेछ होइन।
ग्यासै अफ रहेछ, त्यही भएर।
तेल अलिकति कम खरेको, किन भन्दाखेरि फेरि यो चाहिँ अलरेडी उसै पाकिरहेको हुन्छ है, अहिले फेरि डढ्नु सक्छ।
हटपट भनेको त प्राय उमालेर खाने चिज न हो नि होइन?
हटपट, हट भनेको चाहिँ तातो, अनि पट भनेको चाहिँ अब यो बटुका जस्तै, बटुकामा तातो गरेर खाने।
हटपट तातो
अब यो अब अहिले यो फ्यामिली ज्यादा भएर चाहिँ
डेक्ची चाहियो।
अब डेक्ची चाहियो, डेक्चीलाई नै पट बनाउने अनि उमालेर खाने।
आगो लगाएपछि हट भइहाल्यो,
हजुर।
डेक्ची चाहिँ पट भइहाल्यो।
लसुन चप र अदुवा चप पनि हालेँ मैले। यो लसुन र अदुवा चाहिँ यसरी स्लाइस चाहिँ किन काटेको भन्दाखेरि एउटा खाना चाहिँ स्वादिष्ट मात्रै होइन, राम्रो पनि देख्नुपर्छ क्या।
ए लसुन र अदुवा त्यो स्लाइस काट्नेलाई चाहिँ खाना अलिक राम्रो पनि देखिने भयो होइन, स्वादिष्ट पनि हुने भयो, राम्रो पनि देख्ने भयो।
हजुर हजुर। अब तपाईँ हजुर, अब तपाईँ चाइनिज प्राय होटलमा जानुहोस् कि लसुन र अदुवा चाहिँ यसको स्लाइस एउटा डिजाइन टाइपको मात्रै चप गरेको हुन्छ।
कतिले लामो पनि काटेको देखेको छु मैले।
हजुर।
हालेर पनि अर्को हामीले हटपट मसला हालेर पनि यतिको भयो होइन।
अब रेडी भयो। अब चाहिँ यो मेन अब मासु त अब होइन खानाको मेन हो। अब यो हाल्नु त डल्लै यसरी हालिदिन्छ।
ल मासु पनि पस्यो। 10-15 मिनट यसरी फ्राई गरेपछि अनि त्यसपछि अरू मसलाहरू अरू सरसामान चाहिँ हाल्नुको लागि हामी रेडी।
हजुर, अब हामी नुन थोरै हाल्छौँ होइन। नुन अब यो चिकनलाई चाहिँ थोरै नुन लागोस् भनेर थोरै हाल्छु, अरू बाँकी चाहिँ अरू पछि हाल्ने हो।
ए नुन गयो, नुन स्वाद अनुसार होइन।
हजुर,
यो चाहिँ हामीले कति किलो मासु हो यो?
यो अढाई।
2.5 किलो मासु यो 10 जनाको लागि बनेको हो। तपाईँहरूले घरमा अब थोरै थोरै पनि बनाउन सक्नुहुन्छ। थोरै थोरैमा त अब क्वान्टिटी अलिक कमै लाग्ने भयो होइन, मसला पनि अलिक कमै लाग्ने भयो।
हजुर हजुर,
10 minutes later.
हामीले यो तातो अब एकताल चलाइदिउँ होइन, लगभग 5-10 मिनट जस्तो भयो होला।
आहा ल डढेको छैन नि मुनि।
डढेको छैन मासुहरू यस्तो छ अब हेर्नुहोस्।
ल लगभग लगभग पाक्यो भने 50% 70% पाकिसक्यो,
अब यो ठिकै पाक्न आँटेको छ। अब यो पाक्न आँटेको छ। अब यसमाथि हामी
70% पाकिसक्यो मामा मासु।
म चाहिँ अब यहाँ यिनीहरूमा आलु अलिक पाक्नु टाइम लाग्छ, आलु हालिदिन्छु फर्स्ट है।
हजुर
आलु गयो। अब फेरि यसलाई पनि एकताल
अनि आलु हालेर एकपल्ट चलाइदिउँ,
चलाइदिउँ।
मसला मिसियोस्। 10 जनाको लागि पाक्दैछ यो चाहिँ। मैले स्पेसल मगाएको यहाँ कुक चाइनाबाट भन्नु नि भएन, मेरो भान्जा हो। मेरो भान्जाले चाहिँ अलिअलि यसो जान्दछ नि त, त्यही भएर चाहिँ आज भान्जालाई यहाँ दुःख दिँदैछु।
दुःख छैन। यहाँ आलु पनि अलमोस्ट होइन 50-70 जस्तो त पाकिसक्यो।
पाकिसक्यो।
अब यहाँ अब यो यिनीहरू चाहिँ अलिक छिटो पाक्छ, त्यसले गर्दा अब यो हालेर
यो चाहिँ के के पर्यो त?
यो अब तपाईँको व्हाइट मसरुम र ब्रोकौली यो हालेर चाहिँ त्यहाँदेखि चाहिँ पानी हालेर त्यहाँदेखि चाहिँ अब त्यहाँ अब त अलमोस्ट रेडी भइसक्यो।
ब्रोकोली रेडी भइसक्यो। त्यसपछि झ्याप्प झ्याम्म ढ्यास।
त्यहाँदेखि त अब खाने टाइम आउनु आँट्यो। हुन्छ यो अब मसला चाहिँ यिनीहरूभित्र अलिकति मिसोस् भनेर अब यस्तो गरेको नि।
हामीले गरम मसलाहरूमा केही हालेनौँ है, यसमा हाल्नुपर्छै पर्दैन?
हालेको छैन, यसमा केही हालेको छैन, पर्दैन। अब त्यो हाल्यो भने फेरि टेस्ट बदलिन्छ क्या, मेन कारण चाहिँ त्यो हो।
ए
अब त्यो अब चाइनिज मसला हालेपछि फेरि अब इन्डियन नेपाली मसलाहरू चाहिँ अलिक डिफ्रेन्ट हुन्छ नि त, त्यसले गर्दा त्यो ठ्याक्कै नहालेको।
ए
अब यो चाहिँ 2-3 मिनट छोपेर त्यहाँदेखि चाहिँ पानी हाल्ने।
3 minutes later.
अब तपाईँको यो इनार्समा पनि अलिक मसला जमिसक्यो। अब चाहिँ पानी हालेर अलिक सुप सुप झोल झोल पनि चाहिन्छ नि त, त्यसको पछि अब पानी हाल्ने अनि चाउचाउ छ, चाउचाउ चाहिँ अब हाम्रै अब एक्स्ट्रा एड गरेको।
हजुर
त्यहाँदेखि त्यो पर पर्क ससेज, त्यो पर्क ससेज अनि स्किन टोफू अनि यो चाहिँ फिन, यो यिनीहरू चाहिँ अलमोस्ट पाकिसकेको हुन्छ, 90% पाकिसकेको। त्यो हालेर थोरै युज गर्नु मात्रै, त्यो हालेर अब यो यसको टेस्टसँग थोरै मिसिने मात्रै हो। अन्त रेडी छ।
लगभग रेडी भइसक्यो। मासु पनि पाक्यो राम्रोसँगले?
पाक्यो, पानी हालेर
त्यति पानीले त पुग्छ अझै हाल्नु ए यो चाहिँ फिङ
पुग्दैन, चाहिन्छ अब यो थोरै पानी अब यो हाल्यो। हजुर, यो नै धेरै हुन्छ अब तपाईँको।
फुल्ने त अझै धेरै हुने हो,
अनि अब चाउचाउ हालिदिन्छु म होइन।
उसलाई चाउचाउ अलिक कम हाल्नु पर्ला। यो चाहिँ हामीले रारा चाउचाउ ल्याएको थियो, रारा चाउचाउ हो।
रारा चाउचाउ पनि हाल्नु। लु, रारा चाउचाउ हाल्ने एकदमै।
सबै नहालौँ होला, त्यो सबै खाइसक्नु पऱ्यो फेरि होइन।
लु, अनि त्यसमा यो हाल्ने,
अनि यो यसको नाम बताउनु त मलाई।
यो चाहिँ टोफु स्किन,
टोफु स्किन है, यो टोफु चाहिँ प्याकेटमा पाउँछ, यो चाहिँ त्यो हटपट मसला पाउने ठाउँमै पाउँछ होइन।
अनि यो चाहिँ पोर्क ससेज।
यो चाहिँ अघि काटेको पोर्क ससेज छ यो चाहिँ।
हजुर, लु
लगभग सबै हाम्रो मसलाहरू पसिसक्यो होइन।
माथिबाट पानी सट्टै हालिदिने, त्यहाँदेखि अब मेन उम्लिनु पऱ्यो।
पानीमा डुब्नै पर्छ क्या,
अलिक डुब्यो भने चाहिँ के भने अहिले सुप खानु मिठो हुन्छ नि त।
धेरै हुन्छ कि फेरि।
लु, अब म ग्यास ठुलो गरिदिन्छु, यहाँ आफै उम्लिन्छ।
ग्यास ठुलो भयो, अघि सानो थियो।
ठ्याक्कै यो छोप्ने, आफै के भन्छ उम्लेर त्यो चाउचाउहरू जम्मै तल जान्छ क्या।
ल सोध्ने। ए
त्यहाँदेखि चाहिँ एकताल घोल्यो, नुन चाख्यो, त्यहाँदेखि यो चाहिँ तेलमा खारेर झाँदेर यो अहिले पछि देखाउँछु, तेलमा खारेर झाँदेर माथिबाट हाल्नु।
माथिबाट फेरि त्यसको माथिबाट हाल्ने। ओके, चाइनिजबाट लेखिएको छ के चाहिँ यो, यसको बारेमा बताइदिनु त मलाई, यसको बारेमा बताइदिनु त।
हजुर, यो चाहिँ फेरि अब हटपट खाँदाखेरि धेरै युजफुल ओइल हो। यसलाई चाहिँ हामीले चाइनाबाट, चाइनिजको वर्डबाट चाहिँ स्याङ्यु भन्छ होइन।
स्याङ्यु
हजुर, स्याङ्यु भन्छ, अनि इङ्ग्लिसबाट चाहिँ सिसिमी ओइल भन्छ।
सिस्मी वेल।
तर यो यसको मेन चाहिँ यसको कहाँबाट आएको थाहा छैन होइन, हुन चाइनाबाट कसरी बनेको चाहिँ थाहा छैन।
यो चाइना अक्षर त होला नि यो सबै लेखेको होइन, चाइना अक्षर।
चाइना अक्षर हो हजुर। अन्त यो सुँग्दाखेरि चाहिँ अब सुगन्ध चाहिँ तोरीको तेल जस्तो आउँछ क्या,
मैले सुनेको भुटेको तोरीको तेल जस्तो बास्ना आउँदो रहेछ।
त्यही हो। तर यसको टेस्ट चाहिँ धेरै हो, राम्रो छ। फेरि अब कतिले यो लिएर तेल छ भनेर फेरि खानामा पकाएर हाल्छु, त्यो हामी खाना पकाउँदाखेरि जुन तेल हाल्छ नि त्यस्तो ज्यादा चाहिँ हाल्नु भएन यो
यो चाहिँ कस्तो भुटन खानुको लागि चाहिँ होइन, माथिबाट खानाको माथि हाल्नुको लागि चाहिँ।
टेस्टको लागि मात्रै हो, नत्र धेरै कडा हुन्छ।
ए जस्तै हामीले यो भुटन खान्छु भने नि यसबाट हुँदैन।
हुँदैन हुँदैन, यो चाहिँ थोरै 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 कम मात्रामा युज गर्ने।
ए म त अघि यसो हेरेको भान्साले रम ल्याइदिएछ भनेर झन्डै खुसी भएको म त।
अब यो चाहिँ पछि हाल्ने।
ओके। आहा, बब्बाल कमाल धमाल होइन।
अब यिनीहरू राम्रो पाक्नु थाल्यो होइन,
ल
ठ्याक्कै एकताल चलाइदिनु त,
ए
मेन त तल छ है।
ए झोल अलिक कम भयो क्या हो? हजुर,
ठिक छ ठिक छ। यो यताको चाहिँ फिन हो, यताको चाउचाउ भयो।
सुप कम भएको चाउचाउ।
यो चाहिँ पोर्क ससेज, यो एकदमै फुलिन्छ।
पोर्क ससेज फुल्ले चाहिँ दहीको होला। आहा, मिक्स गर्नुपर्छ होला नि।
अब यो बिस्तारै मिक्स भइहाल्छ
झोल अलिक कम भएको जस्तो लाग्यो मलाई।
झोल। लु अब म ठ्याक्कै नुन चाख्छु, नुन चाख्छु है त, कस्तो है, नुन लागेको हुन्न।
यो त दसजना त खाइसक्दैन। लागेको छैन? ल पाकिसक्यो, त्यो भएर छिटो भने तिमीहरूलाई।
अनि पाकिसक्यो भने होइन? ल्याम्चिने।
ल नुन हाल्यो होइन, ठ्याक्कै नुन हाल्यो। झोल हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो माथि आएर झाँक्नु अलिक मिठो हुँदैन क्या।
ए
अब यति नै आफै ठ्याक्कै
यति नै गरौँ झोल,
यति मात्र। यो पाकिसक्यो, अब यो पाकिसक्यो।
पाकिसक्यो, निकालौँ।
मान्छेले त्यो अघि ल्याइदिनु भयो
खोर्सानी
त्यो निलो, यो त्यो ल्याइदिनुहोस् न।
निलो होइन, त्यो हरियो,
यसमा चाहिँ हरियो
हरियोलाई कहाँ निलो हुने।
मलाई झाँक्नुको लागि तेल।
प्याजको खास प्याजको पत्ता, प्याज र लसुनको पत्ता, प्याजको हाल्ने कि लसुनको हाल्ने भाइ यसमा?
हजुर,
प्याजकै हाल्नु पऱ्यो होइन,
होइन दुइटा हाल्दा पनि हुन्छ,
दुइटै हाल्नु मिल्यो। ए प्याज र लसुनको त फेरि टेस्ट स्वाद फरक हुन्छ नि त।
तर मेनली दुइटै हुन्छ।
ए र यो चाहिँ हामीले अदुवा लसुन अनि खोर्सानी झान्यौँ होइन।
हजुर
अदुवा लसुन खोर्सानी चाहिँ यसरी झान्यौँ भएको।
हजुर,
ल अब यसको माथि छर्लम अदुवा लसुन खोर्सानी झानेको चाहिँ यसको माथि।
अब यसले चाहिँ के भन्छ, यसमा चाहिँ अलिक फेरि एउटा सुगन्ध अर्कै हुन्छ क्या, यसले टेस्ट अलिक चेन्ज गर्छ।
यसले स्वाद पनि चेन्ज गर्ने भयो, सुगन्ध पनि दिने भयो होइन,
हजुर,
बास्ना पनि मजाको आउने भयो।
भयो।
अब कम्प्लिट हो यो, कम्प्लिट भइसक्यो।
अब यो कम्प्लिट भइसक्यो तपाईँको। टक्कै यो माथि एउटा हाल्ने होइन,
ल हेर्नु साथीहरू, हटपट हटपट कि होटपट भन्ने चाहिँ यस्तो हुन्छ है।
टक्कै एउटा हालिदिने।
ल
अब यो चाहिँ अब अरू पाकिरहेको हुन्छ यो रातो।
यो हामीलाई यति यो 10 जनालाई भनेर भनेको छु बनाउनु चाहिँ। अब डेक्ची ठुलो छ यो है, डेक्ची ठुलो छ, 10 जना ज्यादा पनि हुन्छ होला। यो टोटल खर्च कति लाग्यो भन्नु त हामीलाई?
यसको टोटल खर्च अघि कति भनेको थियो?
मासु 1000 रुपियाँको मासु भयो, 2.5 किलो।
मासु 1000 थियो, अनि मसला चाइनिजको अब जुन आइटम जे जे छ फिनदेखि लिएर यो हटपट मसलादेखि लिएर अन्त यो टोफु स्किनदेखि लिएर जम्मै
3000 भनेको थियो अनि
1500,
1500मा गएको थियो होइन, भएको थियो
15 10 2500 भयो।
2500। अब त्यहाँ 1-200 त खर्च भएको होला अरू साइडमा।
ल एक दुई सय 14 14 14 गर्दाखेरि 3000मा 10 जनालाई खाने पुग्यो भनौँ न लगभग होइन।
हजुर हजुर।
3000मा 10 जनालाई खाने चाहिँ अब यत्रो डेक्चीमा। ल यो 10 जनाले खाइ त सक्दैन होला, हाम्रो सानसानो परिवार छ, मान्छेहरू सानसानो छ भयो नि। अहिले खाँदै जाउँ, हेरौँ कति उब्रिन्छ।
ए एउटा चिज बिर्सेछ,
के बिर्स्यो फेरि?
स्यायो।
ए यो के अरे, यो
यो अब मेन यो हो, यसलाई भन्छ सिसमी ओइल, स्यायो।
सिस्मो ओइल
हजुर,
साइयो, साइयो चाइनिजबाट साइयो, सिस्मो ओइल।
स्यायो हजुर। यो अलिक लाग्यो भने यसको चाहिँ टेस्ट अचम्मै हुन्छ फेरि।
ए ल यस्तरी हालेपछि यसको सेन्ट चाहिँ भुटेको तोरीको तेलको जस्तो आउँदो रहेछ है।
हजुर हजुर हजुर, सही सही सही।
ल भयो, रेडी हो अब।
अब चाहिँ रेड
ए खाना रेडी बनाइसकेको छ, खानुको लागि भाँडासाँडा रेडी हो। खाने अनुहारहरू यिनीहरू यहाँ हाम्रा ए सबैजना। ल भाइ काटिदिउँ केक। वा हेर्नु ल, आहा ल मुखभरि
झोल चाहिँ कम्ती भयो नि।
यो त्यो पनि
थुकाइसक्यो मेरो त, कहिले खाउँ भइसक्यो। ल तिमीलाई पनि दिन्छ, तिमी खाने हो? बिरालो जस्तो अनुहार पारेर हेर। कसले बनाइदिएको? तिमी खानु नखाने? तिमी खानु नखाने? ल ल हाल्नु त भाइ। यसलाई चाहिँ भन्छ हटपट,
चाल्ने भएको छ। हजुर, होम मेड हटपट।
के रे नानी,
होममेड हटपट।
खाने कि नखाने तिमी? खान सक्छ कि सक्दैन?
ल
सक्छ? स्यामसङ नसक्ने त सक्छ रे।
ल भाइले पस्किँदैछ, सुमी बहिनी थुक निल्दै बसिरहेछ, अनिल पनि थुक निल्दै बसिरहेछ, सोधिया पनि थुक निल्दै बसिरहेछ। मैले त झन् कति निले कति निले। आहा ल होइन, घरमा यसरी बनाएर जाडो महिनामा खानु चाहिँ बब्बालै हुन्छ जस्तो छ है।
ओहो,
आउँदैछ आउँदैछ मम्मी। खै बिरालो?
न्याउ गरिदिए त।
हाम्रो ज्वाइँ साहब हुनुहुन्छ सिक्किमबाट, उहाँ फेरि नाति केटा बहिनी छोरी। ल सिक्किमकोहरूले पनि यहाँ नेपालमा आएर हटपट खाने हो भने नेपाली हटपट, सिक्किमको हटपट खान आउनुपर्छ एक दिन। कस्तो लाग्यो बहिनीलाई?
यो
ज्वाइँ साहब कस्तो छ? मिठो छ?
अनि
स्वाद बता त भाइ कस्तो छ? ओइ भाइ मिठो छ?
मिठो छ।
मिठो भएछ?
मिठो छ, मिठो मिठो
हो यस्तरी भन्नुपर्छ हो। के छ बहिनी?
हाँसेर बनाएको
एकदम मिठो छ? यता हेरेर भन्नु त, मिठो छ?
खतरा।
तिमीलाई कस्तो लाग्यो? मिठो लाग्यो? बिरालोलाई कस्तो लाग्यो? बिरालोलाई ल यसरी घरमा बनाएर चट्ट हटपट चाहिँ बनाउन खानु सकिन्छ है मित्रहरूलाई। हेर्नुहोस् अझै पनि 4-5 जनालाई खानु पुग्नेछ।
उता माथि भाइलाई थपिदिनु।
थप्नै थप्नु छ खानेकुरो।
छ। ए धन्यवाद।